येशूको जन्मभन्दा करिब 600 वर्ष पहिले नबताइन्स राज्यको राजधानी सहरको रूपमा स्थापना भएको मानिने पेत्रा जोर्डनमा रहेको छ। पेत्रालाई आधुनिक संसारका 7 आश्चर्यमध्ये एक मानिन्छ। आजको भिडियोमा हामी जोर्डनको ऐतिहासिक सहर तथा संसारका 7 आश्चर्यहरूमध्येको एक मानिने पेत्राको बारेमा तयार पारिएको भिडियो सामग्री प्रस्तुत गर्दैछौँ। त्यसैले यस भिडियोलाई लाइक गरी सेयर पनि गरिदिनुहोला। तपाईको एक लाइक र एक सेयरले हामीलाई थप हौसला प्रदान गर्नेछ। साथीहो, यदि तपाईहरूले अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नोटिफिकेसन बेलमा अलमा थिच्नुहोला। आउनुहोस् सुरु गरौँ। जोर्डनको ऐतिहासिक तथा पुरातात्विक महत्त्व बोकेको एक सहर हो पेत्रा। यो सहर चट्टानमा कुँदिएका कलाकृति तथा तत्कालीन समयमा जलप्रवाहका लागि निर्माण गरिएका सुरुङहरूका लागि प्रख्यात रहेको छ। येशूको जन्मभन्दा करिब 600 वर्ष पहिले नबताइन्स राज्यको राजधानी सहरको रूपमा स्थापना भएको मानिने पेत्रा जोर्डनको पहिचान मात्रै नभएर सबभन्दा बढी पर्यटकहरूले भ्रमण गर्ने एक पर्यटकीय स्थलको रूपमा समेत परिचित रहेको छ। पेत्रा सहर हर नामक पर्वतको काखमा अरबाहा उपत्यकामा रहेको छ। अरबाहा उपत्यका मृत सागरदेखि आकाबाकाको खाडीसम्म फैलिएको एक ठूलो उपत्यका हो। सन् 1985मा पेत्रा सहरलाई युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गरेको छ। यो सहर स्विस खोजकर्ता जोहान लडविङ बर्खार्डले सन् 1812मा विश्वमाझ परिचित गराएका थिए। त्योभन्दा अगाडि यो सहर बाहिरी दुनियाँका माझमा अपरिचित रहेको थियो। जोन विलियम बर्गनको न्यू डिजेट प्राइज जित्न सफल कवितामा पेत्रालाई आधा समय जत्तिकै पुरानो गुलाब झैँ रातो सहरका रूपमा परिचित गराइएको छ। त्यस्तै गरेर युनेस्कोले सम्पूर्ण मानव समुदायको बहुमूल्य सांस्कृतिक सम्पदाहरूमध्ये एक सांस्कृतिक धरोहरका रूपमा पेत्रालाई व्याख्या गरेको छ। त्यस्तै गरेर अन्तर्राष्ट्रिय समाचार संस्था बीबीसीले पेत्रालाई मानिस मर्नुभन्दा पहिले भ्रमण गर्नुपर्ने विश्वका 40 स्थानहरूको सूचीमा समेत समावेश गरेको थियो। विभिन्न लेखक तथा इतिहासकारहरूले पेत्रालाई तत्कालीन नबताइन्स राज्यको राजधानी सहर तथा व्यापारिक केन्द्रको रूपमा परिचित गराएका छन्। भनिन्छ, अग्ला अग्ला चट्टानहरूले घेरिएको तथा प्रशस्त पानीका मुहानहरू भएको पेत्रा एक सुरक्षित किल्ला थियो। यति मात्र नभएर पेत्रा एक व्यापारिक केन्द्रका रूपमा समेत रहेको थियो। यही सहर भएर पश्चिममा गाजा, उत्तरमा बसरा र दमास्कस, लाल सागर आसपासका आकाबाका लगायतका क्षेत्रमा तथा मरुभूमि पारीको पर्सियन खाडीसम्म गरिने व्यापारिक कारोबारको केन्द्रको रूपमा यो सहर रहेको थियो। यो क्षेत्रमा गरिएका उत्खननहरूबाट प्राप्त तथ्याङ्कहरू अनुसार नबताइन्सका बासिन्दाहरूले पानीको प्रवाहलाई नियन्त्रण गर्ने अद्भुत क्षमताले नै मरुभूमिमा कृत्रिम मरुदानको रूपमा यो सहरलाई स्थापित गराएको हो। पुरातात्विक अध्ययन तथा अनुसन्धानबाट यो पत्ता लाग्यो कि पेत्राका बासिन्दाहरूले बाँध, नाली तथा पोखरीहरूको उपयोग गरेर यहाँ आउने आकस्मिक बाढीको नियन्त्रण गर्ने गरेको तथ्य पत्ता लागेको छ। पेत्रावासीहरू यही प्रविधिको प्रयोग गरेर सङ्कलन गरिएको पानी लामो खडेरीको समयसम्म प्रयोग गर्ने तथा मरुभूमिको यात्रामा रहेका व्यापारीहरूलाई बेचेर उपयोग गर्ने समेत गर्दथे। भनिन्छ, प्राचीन समयमा मानिसहरू दक्षिणतर्फबाट जबाल हारुन र उत्तरको उच्च समस्थली हुँदै पेत्राको मैदानी भूभागसम्म पुग्ने गर्दथे। तर आजभोलि मानिसहरू पूर्वको बाटो प्रयोग गर्ने गर्दछन्। पेत्राको पूर्वी प्रवेश मार्ग पत्रेदार चट्टानमा दरार परेर प्राकृतिक रूपमा बनेको अँध्यारो र भिरालो खोज हुँदै गएको छ। सिख नामक उक्त खोज 3 देखि 4 मिटर फराकिलो रहेको छ, जसले पानीको निकासाको रूपमा समेत काम गरेको छ। यो खोज हुँदै गएको पानी वादी मुसा नामक नगरामा प्रवेश गर्दछ। उक्त खोजको अर्को छेउमा पेत्राको अत्यन्तै कलात्मक भवन रहेको छ। खजान गृहको नामले समेत चिनिने यो भवन पत्रेदार चट्टानमा खोपेर बनाइएको छ। यो खजान गृहको केही पर पहाडको फेदीमा एउटा एन नेज्र नामक भव्य रङ्गशाला रहेको छ। सकेसम्म वरिपरिका धेरैभन्दा धेरै समाधिस्थलहरू देख्न सक्ने गरेर यो रङ्गशालाको निर्माण गरिएको छ। यही स्थानबाट अरबाहा उपत्यकाको समतल भूमि सुरु हुने भएकोले यो स्थानबाट सहरको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। साथी हो, तपाईहरूलाई आजको भिडियो कस्तो लाग्यो? कृपया तपाईँको विचार कमेन्ट गर्न चाहिँ नछुटाउनुहोला। हस् त, नमस्ते।